सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
राष्ट्रिय अनुसन्धान विभागले नोटिस निकालिसकेको छ कि जुन पोस्टपोन र रोकिएको इक्जामहरू थियो जो सबै त्यो राष्ट्रिय अनुसन्धान विभागको इक्जाम रोकेको थियो त्यो रुटिन निकालिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यसको रुटिन तपाईँले वेबसाइटबाट पनि पाउन सक्नुहुन्छ, www.psc.gov.np र विभागको www.nidept.gov.np मा तपाईँले पाउन सक्नुहुन्छ। यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएँ, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्रम सङ्ख्या, विज्ञापन नम्बर, किसिम, पद सेवा, लिखित परीक्षा कार्यक्रम तपाईँले देख्न सक्नुहुन्छ। फर्स्ट पेपर छ यहाँ माघ 10 गते बिहान 11 बजे 1 घन्टा। द्वितीय पत्र छ 10 गते 1 बजे 2 घन्टा छ, यहाँ 2 घन्टा 30 मिनट छ। त यो परीक्षा केन्द्र तपाईँले देख्न सक्नुहुन्छ। परीक्षा सञ्चालन लोकसेवा आयोगको कार्यालयले तोके बमोजिम हुनेछ, अहिले तोके छैन, तर तपाईँले देख्न सक्नुहुन्छ यहाँ परीक्षा तोके देख्न सक्नुहुन्छ। यहाँ टोटल उम्मेदवार देख्न सक्नुहुन्छ 39,360 छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ परीक्षा सञ्चालन गर्ने कार्यालय धनकुटामा 10,001 देखि 13,560 जना हुन्छ यहाँ, मतलब रोल नम्बर। जलेश्वरमा यहाँ 20,000 देखि 20,001 सम्मदेखि 26,901 सम्म छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पोज गरेर हेर्नु होला तपाईँले। त म के तपाईँ डिटेलमा पोज गरेर हेर्नु होला तपाईँले यहाँ भिडियो पोज गरेर, या त लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु PDF file, त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला। डिटेल्स यहाँ तपाईँले यो देख्नु होला, यो सब मल्टिपल चोइस हुन्छ, यही हो। यहाँ तपाईँले कारण दिएको छ कोभिड-19 सङ्क्रमण समयमा सुरक्षित रहन परीक्षालाई ध्यान दिनुपर्ने, यो तपाईँले पालना गर्नुहोला। यो 2 मिटरको यो छ, यो अगावै यो रुलहरू तपाईँले देख्न सक्नुहुन्छ। यो प्रदेश अनुसार तपाईँले छ यहाँ यतिदेखि यति रोल नम्बरको हुन्छ यो इक्जाम। नोटिस पनि निकालेको छ, त तपाईँले यहाँ पढ्नु होला। यहाँ 9 महिना 18 गते विज्ञापन अनुसार छ यो। त सहायक सूचकको यो हुने थियो तर भएन, यसको नोटिस आइसकेको छ। अब तपाईँहरू मजाले तयार गर्नुहोला, बेस्ट अफ लक छ। र यदि भिडियो मन परेमा लाइक सेयर कमेन्ट पनि गर्न साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् साथै। Thank you so much, धन्यवाद।